देश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म साइक्लिस्ट लक्ष्मणको तर्फबाट हार्दिक अभिनन्दन गर्दछु। अहिले चाहिँ म गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 चौमाला स्थित यो मोहनयाल मन्दिरमा मन्दिर परिसरभित्र आइपुगेको छु। बाहिरै छु म। ग्यामन इन्डिया लिमिटेड यो 1999मा यो मन्दिर निर्मित भएको हो।
म पुजारी हो।
हजुर हुन्छ बुवा, केही भनिदिनु न, आउनु न। यसको यो मन्दिरको बारेमा केही भनिदिनुहुन्छ उहाँले?
यो मन्दिर हजुर, यो हजुर हजुर, अचानक भेट भयो, धन्यवाद छ उहाँ हजुरको शुभ नाम।
उहाँ चाहिँ यहाँको पुजारी हुनुहुन्छ रहेछ होइन? मेरो शुभ नाम चाहिँ लक्ष्मण कोइराला हो। म चाहिँ अहिले महाकालीबाट मेची तिहेरो साइकल यात्रा, हुलाकी साइकल यात्रामा अहिले म निस्किया।
हजुर हजुर, ए हजुर हजुर, धन्यवाद।
अब यो चाहिँ तिहेरो नै भइसक्यो क्या। अब यताबाट म पुसको 9 गते गएको थिएँ, अनि उताबाट चाहिँ माघको 14-15 गते कति गते फर्किया हो म।
हजुर हजुर हजुर, अच्छा, हजुरको यात्रा सफल होस्। यो गौरी कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका अन्तर्गत वार्ड नम्बर 1मा अवस्थित श्री मोहनलाल मन्दिर हो। मोहनलाल मन्दिर भनेको यहाँ यसो त्यो शिवगङ्गादेखि कर्णालीसम्म उहाँको क्षेत्राधिपति पनि भनिन्छ उहाँलाई। यो क्षेत्रका यी देवता हुन्। यो वैशाख शुक्ल एकादशी र कार्तिक शुक्ल एकादशीमा पुजिन्छ। यसको ठुलो महत्त्व छ पर्वमा। अब भोलि पनि शिवरात्रि छ। पर्वमा मेला अलिक सामान्य सामान्य गाउँको मान्छे आउँछन्, आउँछन् आउँछन् आउँछन्।
भोलि मेला लाग्छ लाग्दैन? आउँछन्, जे आउँछन् मान्छेहरू। बुवा कति वर्ष पुग्नुभयो?
म 55 सालबाट यहाँ पुजारी हुँ।
हजुर, 55 सालले त 27 वर्ष 28 वर्ष भयो।
यो 55 साल यहीँ पूजा गरेको। अनि टिचर हेडमास्टर पनि थिएँ, रिटायर भएँ।
हजुर, हेडमास्टर पनि बा, कस्तो राम्रो काम यार।
हजुर, पशुपति माविमा थिएँ हेडमास्टर। 32 वर्ष 6 महिना थाहै मेरो 4 वर्ष बाँकी थियो, म रिटायर गरिदिएँ। म भइदिएँ, मन्दिरमा बसेको छु। सबैको आशीर्वादले राम्रो छ मान्छे। गाउँमा पेन्सन आउँछ,
भनेपछि पेन्सन पनि आउँछ। कति थाप्नुहुन्छ पेन्सन?
पेन्सन 30,000।
30,000। ठिक छ, राम्रो कुरो हो। कति वर्ष पुग्नुहुन्छ?
अब 20 साल हो।
20 सालले भनेपछि 62 63 वर्ष लाग्नुभयो।
हजुर
ल, उहाँ चाहिँ उहाँको जस्तो समाजसेवा सबैले गरौँ भन्ने म
हजुर, धन्यवाद। हजुरको यात्रा एकदम सफल होस्।
एउटा म्यासेज पनि पाएँ मैले।
सच्चा नेपाली। हजुर,
म पनि एउटा के भनेदेखि वाणिज्य ब्याङ्कको कर्मचारी हो। 30 वर्ष सर्भिस गरेर म पनि यी अहिले साइकल लिएर कुदिरहेको छु।
ए
देश दर्शन अन्तर्गत अब कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ होइन।
देश दर्शन पनि, देशको
हजुर हो, त्यो पश्चिमको भाषा अनि पूर्वको भाषा अनि बिचको रहनसहन भनेको अब कोहलपुरदेखि लिएर तपाईँको भरतपुर, भरतपुरबाट त्यताबाट भित्रभित्री हुलाकी बाटो कस्तो छ के छ सबै हेर्दै हेर्दै मैले 3 चोटि हेरिसकेँ होइन।
एकता पनि, देशको एकतामा जोड्ने खालको यो हजुरको सफल होस्। हजुर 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 हजुर
अब यो शुद्ध हेर्दा 3 चोटि हुन्छ भनौँ न, 2 चोटि त मैले हेरिसकेँ, हेरेरै आएको हुँ। अनि बुवा के छ अनि यहाँ चुनावको माहौल के छ?
हजुर, म हजुर हजुर, चुनावको मामला त्यति खास म त भोटर हुँ।
नभन्नु त्यसो भने,
म भोटर हुँ, म भगवान्को भक्त हो, म यो पार्टीको भक्त होइन म, होइन।
नभन्नु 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 नभन्नु। गुड, सुटुक्क भन्नुभयो तपाईँले, ठिक छ। ल ल, बुवासित भेट भएर साह्रै खुसी लाग्यो।
एकछिन है, एकछिन।
यहाँको बारेमा धेरै जानकारी पाउनुभयो तपाईँहरूले।
ए बाबु यहाँ आउँदा, ए बाबु यहाँ आउँदा, यहाँ आउँदा, यहाँ आउँदा, ए बा
उहाँ चाहिँ पुजारी नै हुनुहुँदो रहेछ होइन यो मन्दिरको। अहिलेलाई मैले बिदा मागेँ,
ल ल, ए बाबु यहाँ फोटो हाल्नु
अर्को भिडियोमा फेरि भेटौँला है त।
ल, यहाँ हाम्रो एकछिन।
ल। तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म साइक्लिस्ट लक्ष्मणको तर्फबाट हार्दिक नमन गर्दछु। अहिले चाहिँ म ठ्याक्कै यो टिकापुरको खड्ग चोक आइपुगेको छु। म यसलाई खड्गपुर चोक भन्छ होइन, खड्ग चोक। अब यहाँबाट यो गाडीहरू गइराखेको बाटो गयो भनेदेखि नेपालगञ्ज पुगिन्छ। अनि यतापट्टि यो सिटी आएतिर, यो बाइक आएतिर, यो अटो आएतिर, यो उत्तर हो, यतातिर गयो भनेदेखि हामी टिकापुर पुग्छौँ, लम्की पुग्छौँ। टिकापुर त यही भयो, लम्की पुग्छौँ है। त्यस पछाडि यहाँ के लेखेको छ भनेदेखि यहाँ हेर्नुहोस् है, टिकापुर चाहिँ गुलाबको सहर रहेछ है। यहाँ लेखिएको छ, गुलाबको सहर भनेर यहाँ लेख्नु भएको छ, नगरपालिकाले लेखेको होला सायद। यो चाहिँ ठाउँ चाहिँ यस्तो रमणीय ठाउँ रहेछ, रमाइलो लाग्ने। ए ल, यहाँ मैले हजुरहरूलाई देखाएँ यो खडक चोक। अब यहाँबाट सिधै जान्छु म पनि बिस्तारै बिस्तारै। भाइ के छ अनि?
ठिक छ भाइ, ठिक छ।
अनि चुनावको माहौल कस्तो छ त? 40,000 पचाउने हो?
पचाउने हो।
ल ठिक छ, ठिक छ। भाइको नाम भनिदेऊ न।
हृदय मल्ल। हृदय मल्ल।
हृदय मल्ल।
हजुर।
घर यही हो?
हजुर, यही हो, टिकापुर।
टिकापुरै हो? गाडी आयो। अनि कति पढेर अनि अब यतातिर लाग्यो?
12।
12 पास।
हजुर।
के पढेको? Commerce, science, arts?
केही होइन, सामान्य।
12 सामान्य। 12मा त एउटा विषय हुन्छ नि त,
स्वास्थ्य लिया हो।
हेल्थ भनेपछि अब अयब बन्ने?
हजुर। भन्नु पर्ला।
ल ठिक छ, ल ठिक छ, ठिक छ भाइ, ल ठिक छ। भन्नुपर्छ है, देशको सेवा गर्नुपर्छ भाइ। हामी त देशको सेवा गरेर आएका मान्छे। कसैले सोध्यो भने म मजाले भन्छु क्या। ल मैले यो हजुरहरूलाई यो खडक चोकको अलिकति सानो क्लिप बनाएर देखाएँ। म पनि अब लागेँ, मलाई बिदा दिनु होला। हवस्। तथा विदेशबाट हेरिरहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा शिवरात्रिको पावन अवसरमा म अहिले सतीघाटको यो पदम प्रकाशेश्वर महादेव मन्दिर अगाडि परिसरबाट हजुरहरूलाई म आफूले चाहिँ आज घरमा नभएको कारणले गर्दा मैले शिवरात्रि मनाउन सकिनँ, तर यहाँ भक्तजनको राम्रो लाइन देखेको कारणले गर्दाखेरि मैले चाहिँ यसरी यो एउटा सानो भिडियो बनाएर हजुरहरूलाई देखाउनु जमर्को गरेँ। मैले लाइन लामो छ, निकै लामो लाइन छ, यहाँ हेर्नुहोला। अब म एकैछिनमा म सतीघाट पुग्छु। यहाँबाट धेरै छैन। सतीघाट पुगेपछि त्यस पछाडि खानासाना खाएर अनि त्यस पछाडि म आफ्नो फेरि नित्य राइडिङ गर्नेछु। यो हजुरहरूलाई मैले यो देखाएँ। अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त।